नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो आरबीटी व्हीलचेयर जर्नीमा। यदि गएको हप्ता तपाईहरुले जीवनको रङ केशरी हेर्नुभयो त? यदि हेर्नु भएन भने आउनुहोस् म छोटो जानकारी तपाईहरुमाझ राख्दैछु। बसन्ता र केशरी भएको ठाउँमा बुवा आमा गएर बुवा आमाले सिधै प्रस्ताव गर्छ कि केशरीबाट सन्तान नहुने भइसकेपछि केशरीको बहिनीसँग विवाह गरेर हामीलाई नाता नातिनी चाहियो, सन्तान चाहियो भनिसकेपछि बसन्तले सिधै अस्वीकार गर्छ बुवा आमाको कुरा र अनि केशरीलाई एकान्तमा लगेर मलाई बाबु बन्ने इच्छा छ, के त्यो इच्छा तिमीले पुरा गर्न सक्छौ भनिसकेपछि केशरीले पनि चाहेको त्यही थियो र अनि केशरीले हुन्छ जस्तो गरेर एक अर्काको अँगालोमा खुसी हुँदै बेरिएका छन् भने उता मनोज सरलाई 81 स्कुलबाट निकालेका छन्। आरोप चाहिँ सिर्जना मिसलाई लगाएका छन् र सिर्जना मिसले सुनिसकेपछि सिधै सिर्जना मिस स्कुल, जब सिर्जना मिस स्कुलमा गएर बुझेका हुन्छन्, बुझ्दाखेरि त्यहाँ त पुरा राजनीति चलेका हुन्छन् र पहुँचयुक्त मान्छेको मान्छे राख्ने भएका हुन्छन् र अनि सिधै फर्केर आएर मनोज सरलाई भन्छन्, गाइजहरू तपाईँ माथि राजनीति चलेको छ, यदि तपाईँ आफ्नो न्यायको लागि लड्नुहुन्छ भने तपाईँलाई साथ दिन म छु भनिसकेपछि मनोज सर पनि घरमा जानु लागेको मान्छे पनि त्यहाँ आफ्नो न्यायको लागि लड्ने विचारले बस्छन् गाइजहरू। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो र म व्हिलचेयरमै बसेर अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।